Hello everyone, welcome back to my channel and new video. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरु। अनि फाइनली खुसीको कुरा, आजदेखि यो वरिपरि वाल लाउने मैले फिनिस गरिसकेँ होइन। वरिपरि मैले वाल लाउनु ड्यामडुमै सकेँ। त्यसपछि अब बाँकी छ यो अगाडि कोठा छुटाउनु बाँकी छ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले त्यो दुईवटा झ्याल यता होइन। यो पुरै गाउँ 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 पुरै होल जस्तै देखिरहेछ नि, हल जस्तै क्या पुरै होइन, पुरै हल जस्तो देखिरहेछ ल। अनि वरिपरि सबै गरिसक्यौँ। त्यसपछि यता वाल लाउनु बाँकी छ, यता यो कोठा छुटाउनु बाँकी छ। हाम्रो इँटा चाहिँ यति छ साथीहरू होइन, इँटा यति छ। सो अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यस्तो पारेको छ मैले, यतापट्टि पनि यस्तो बिचमा ढोका होइन, यो झ्याल त्यो झ्याल त्यही हो। अनि अब त्यो बाहिर बाहिर चाहिँ सक्यो काम। अनि आज हाम्रो अहिले छुट्टी भइसक्यो, अहिले नि आज त यति बेला छुट्टी भइसक्यो। अब बुवा र भाइ गइसक्नु भयो खाना खानुलाई, म चाहिँ गएको छुइनँ। सो म पनि जानु लागेको छु साथीहरू होइन। अनि आज चाहिँ छुट्टी भयो, ननुहाएको धेरै भयो, कामले गर्दाखेरि बिजी भएर नुहाउनु नपाएको धेरै भयो। सो गएर खानासाना खाने, त्यसपछि चट्टै म नुहाउँछु ट्याक्कै पारेर नुहाउँछु साथीहरू। घाम चाहिँ बर खतरा लागिरहेछ होइन, डेन्जर लागिरहेछ। यस्तो टाढाबाट पनि घरको लुक्स देखाइदिनु साथीहरूलाई, यस्तो देखिरहेछ यता एक पाटाको होइन। बाहिर बाहिर वाल आजदेखि खतम, अनि भित्री कोठा छुटाउनु बाँकी छ। अनि यस्तो है आजको मौसम देख्न सक्नुहुन्छ पुरै। मेरो त चिम्रो माथि आँखा चिम्रो भइजाँदैछ क्या, हेर्नु त घाम। ल है लो है लो है लो है लो है लो है लो है सबै क्या अल टोटल त्यो हो। अब आइए ओभर भोक लाग्यो, कति बज्यो, लगभग 1 बजिसक्यो होला, भोक लाग्यो। त्यो थोरै थियो क्या, एकैछिनमा सकेर आउँथ्यो भन्दाखेरि यताउता गर्दाखेरि कति समय लाग्छ कति समय, अनि त्यस्तै भइहाल्यो। अनि अब त्यही छ, उता भित्रतिर लाउँछु, त्यसपछि अब मानतान चाटचुट भइहाल्छ, देखिहाल्नुहुन्छ नि के छ होइन। यस्तै हो मेरो घाँटी साटी यताउता सबै कपडा सपडा फोहोर छ होला। सो त्यसलाई ध्यान नदिनु होला, फोकस मेरो अनुहारलाई गर्नु होला। मेरो अनुहार नराम्रो भए पनि मैले बोलेको कुराहरूलाई ध्यान दिनु होला। अनि काम गर्दाखेरि के के लाग्छ के के लाग्छ त्यो हेर्ने कुरै हुँदैन। सो साथीहरू अझ नुहाइसकेँ, त्यसपछि अहिले नुहाइसकेर कपडा सपडा धोएर कपडा सपडा मैले त सुकाइरहेको छु होइन। अनि त्यही हो, अहिले मौसम पनि झनै झनै पानी पर्नु पर्ने जस्तो पनि भइरहेछ। फेरि म त हेयर फ्ल्याट पारिदिन्छु त होइन। के आज त्यस्तो चिप्लो चाप्लो नै देखिरहेको छु नि, कामको बिजीले गर्दाखेरि क्या यस्तो हो। अब काम गर्न थालेपछि के के हुन्छ के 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 हुन्छ कसो हुन्छ त्यो ऊ हुँदैन। अनि टक्क नुहाइसुवाइ सकेर म चाहिँ अब फेरि जानु लागेको छु तलतिर। पानी पर्नु लाग्यो, पानी पर्नु लाग्यो पुरै। अब भयो त लास्ट पानी पर्नु लाग्यो। अब यस्तै छ धन्न धन्न। अब अहिले चाहिँ गर्मी त्यति भएको छैन, हावा चलिरहेछ। के छ तपाईँहरूको हालखबर?
ठिकै हुनुहुन्छ होला, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला होइन। हामी त अब यस्तै हो। आज चाहिँ छुट्टी छ, भोलि पनि छुट्टी हुन्छ क्यारे। मलाई त्यस्तै त्यस्तै लागिरहेछ। बाहिर बाहिर अब राम्रो सकिहाल्यौँ, बल्ल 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 त्यो बनाएको घर त्यो देख्न सक्नुहुन्छ पछाडितिर होइन। त्यस्तै हो, पढ्नु बित्तिकै फ्याट फ्याटै हुँदैन होइन, त्यही पनि आफ्नै हो। स्लोमा गर्ने, बिस्तारै गर्ने, चट्टै भन्दाखेरि आज भन्दै भोलि भन्दै लगभग आज कति गते, 30 गते होला, आज 30 गते होला। अनि अब नयाँ वर्ष पनि लाग्न लाग्यो साथीहरू। अनि नयाँ वर्षमा चाहिँ म सबैजनालाई के भन्न चाहन्छु भने, अब जुन यो बितेको सालको कुराहरूमा नराम्रो भएको चिजहरू, त्यो चिजहरूलाई सम्झेर होइन दुखी हुनुभन्दा त्यसलाई बिर्सेकै जाति अब आउने नयाँ सालमा केही नयाँ गर्नुपर्छ, केही राम्रो गर्नुपर्छ भन्ने एउटा नयाँ सालमा नयाँ जोस लिएर हामी अगाडि बढ्नुपर्छ होइन। तपाईँ म सबै होइन। अनि बितेको कुरालाई लिएर अब स्याड भएर बस्ने, थकी एकदम चिन्ता गरेको भएर बस्ने भन्दा बस्ने होइन क्या, त्यसलाई अब बिर्सिने। समय जसरी परिवर्तन हुँदैछ, समय जसरी जाँदैछ, दिनै दिन बित्दै त्यसरी नै क्या अब जे छ अब राम्रो छ ठिकै छ, नराम्रो छ बिर्सिदिने क्या होइन। अनि सबैलाई एडभान्स नयाँ वर्षको शुभकामना, सबैजनाले चाहेको कुराहरू पुरा होस् होइन। राम्रो कर्म गरिराख्नु भएको छ भने त राम्रो फल त अवश्य त्यो अभियसली मिलि नै हाल्छ। अनि तपाईँहरूले चाहेको चिजहरू पुरा होस्, लगायत तपाईँहरूलाई मात्र होइन मलाई पनि होइन, मलाई पनि मेरो पनि छन् होला कतिपय इच्छा चाहना कुराहरू, त्यसमा 100% पुरा नभए पनि, 100% पुरा नभए पनि 75 पुरा भए पनि मेरो लागि धेरै नै ठुलो होइन। अनि त्यो अब नयाँ वर्ष लाग्दैछ, अब आज भन्दै भोलि भन्दै म पनि बुढो भइसकेँ। अब जुन अब यो वैशाखदेखि 81 उदेखि होइन, मेरो उमेरमा पनि एक अङ्क परिवर्तन हुँदैछ, बदलाव हुँदैछ एक अङ्क। तपाईँहरूकोमा पनि हुँदैछ, सबैकोमै हुँदैछ यो। अनि हेर्दा हेर्दै दाजु घर आइसक्यो क्या फेरि। त्यस्तो छ साथीहरू। नयाँ वर्ष आउँदैछ, जे होस् अब यो नयाँ वर्ष यो बितेको सालमा जे जस्तो भयो अब आउने सालमा त्यस्तो नहोस्, त्योभन्दा राम्रै होस् भन्छु म पनि सबैजनाको, मेरो पनि सबैजनाको क्या अहिलेको भन्दा अलिकति राम्रो होस्। समय जसरी बित्दैछ दिनचर्याहरू पनि त्यस्तै राम्रो गरी बित्दै जाओस्। अनि अब अरू त के भन्न सकिन्छ र खोइ, हुन त मैले भनेको कुरा सबै पुग्छ भन्ने छैन, त्यही पनि अब यसो मनको सन्तोक होइन, मनको सन्तोक भन्छ। अब त्यस्तै हो, सबैलाई धेरै धेरै नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु मेरो तर्फबाट। यस्तै मलाई सपोर्ट गर्दै जानुहोला, माया गर्दै जानुहोला तपाईँहरूले होइन। मेरो पनि अब तपाईँहरूले साथ सपोर्ट दिँदाखेरि मेरो पनि केही इच्छा चाहनाहरू पुरा पो हुन्छ कि के थाहा होइन। अनि त्यही हो साथीहरू, अब के गर्नु त, यस्तै छ।
यो पनि कस्तो आउँदैन है। यता म यो गरिदिन्छु।
आँखामा पसिना परेर पोल्नु थाल्यो आँखै के। अघि नै त्यसरी भन्नुभएको पनि गरिदिन्छु भन्नुभएको भए कति खुसी भइहाल्थेँ नि। पसिना चुहेला जस्तो भइसक्यो मेरो यहाँ। रात पर्यो साथीहरू, अहिले चाहिँ हामी मम्मीसँग टक्कै होइन।
तर ओक्तो लाम्याङ छ लाम्याङको सको
हजुर औषधि अरे त्यो दाँतहरू खोइ के के अरे, कालो दाँतलाई सेतो बनाउने खोइ के के अरे क्या त्यहाँ।
कालो दाललाई सेतो बनाउने हाल्छ झारिहाल्छ अनि भयो पुग्ने बेलामा।
माझेपछि गइहाल्छ नि गर्नुपर्छ र त्यसले असर पनि गर्छ, के जान्नु त नि।
असर गर्यो भने के गर्नु त?
यताको दबाई लाग्यो कि झोला हुन्छ।
कहिले पानको पोका बोकिरहन्छ, कहिले कता हिँडेको त, कता के गर्नु आएको? घर जा, घर जा, घर जा, घर जा, तँलाई तेरो काम छैन, घर जा, घर जा, घर घर। सो साथीभाइ अहिले चाहिँ मम्मी र म टक्क आज ढिँडो खाइदिउँ भनेर क्या जातो पिसेर आएको थियो अलिकति थोरै एक छाकको लागि ढिँडो खानु मन लाग्यो कि धेरै भयो, त्यही भएर जातो पिसेर आएको। अनि त्यो साथीभाइ रात पऱ्यो, रात परिगयो। सो त्यो साथीहरू अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नुहोला। र त्यो मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरिदिनु होला। ओके, हामी भोलि भेट्नेछौँ। Okay, bye, love you all, धन्यवाद।